व्यवस्था-१५ अध्याय। कर्जा माफीको वर्ष। प्रत्येक 7 वर्षको अन्तमा कर्जा माफीको समय राख्नुपर्छ। त्यो यसरी गरिनेछ, हरेक ऋणदाताले आफ्नो नाता भाइ इजरायलीलाई दिएको ऋण छोडिदियोस्। त्यसले आफ्नो स्वदेशी दाजुभाइलाई ऋण फर्काउन बाध्य नगरोस्, किनकि परमप्रभुको कर्जा माफीका समयको घोषणा भएको छ। परदेशीलाई चाहिँ कर गरेर माग्न सक्छौ, तर तिमीहरूका दाजुभाइको ऋण माफी देऊ। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ यस सापट दिनु। होसियार, कसैले कर्जा माफीको साल आउनै लाग्यो भन्ने कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमप्रभु कहाँ तिम्रो विरुद्ध आवाज उठाउनेछ र तिमीलाई पापको दोष लाग्नेछ। तिमीहरूले त्यसलाई निसङ्कोच दिनु, त्यसलाई दिँदा तिमीहरूको मनमा कष्ट नहोस्, किनकि यही कारणले नै परमप्रभु तिमीहरूका परमेश्वरले सबै काममा र तिमीहरूले हात हाल्ने हरेक कुरामा तिमीहरूलाई आशिष दिनुहुनेछ। देशमा गरिब सधैँ हुनेछन्, यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु। कमारा कमारीलाई मुक्ति दिने विधि। यदि तिमीहरूको कोही यहुदी भाइ बहिनीले तिमीहरूको हातमा आफैलाई बेच्छ, त्यसले 6 वर्ष तिमीहरूको सेवा गर्यो भने सातौं वर्ष त्यसलाई मुक्त भएर जान दिनु। त्यो मुक्त भएर जाँदा त्यसलाई रित्तै हात नपठाउनु, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभए अनुसार आफ्ना भेडा बाख्रा खला र दाखको कोलबाट प्रशस्तसँग दिएर त्यसलाई पठाउनु। मिश्रमा तिमीहरू कमारा हुँदा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुराको सम्झना गर। त्यही कारणले आज म तिमीहरूलाई यी आदेश दिँदैछु। तर तिमीहरूको कमाराले तिम्रो र तिम्रो परिवारलाई माया गरी तिमीहरूसँग खुसी भएर तिमीलाई तपाईँ कहाँबाट म जान चाहन्न भन्यो भने एउटा सुतारो लिएर त्यसको कानको लोती ढोकामा लगाएर छेड्नु र त्यो जीवनभरि तिमीहरूको कमारा हुनेछ। आफ्नी कमारीलाई पनि त्यसै गर्नु। पहिले बियाएका पशुहरू। त्यसलाई मुक्त भएर जान दिँदा गाह्रो नमान्नु, किनकि ज्यालादारी नोकरले लिने ज्यालाको दोब्बर मूल्यको काम त्यसले 6 वर्षमा गर्यो। अनि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सबै काममा आशिष दिनुहुनेछ। तिमीहरूका गाईबस्तु र भेडा बाख्राका पहिले बियाएको हरेक बाछो वा पाठो परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति अलग गर्नु। आफ्ना गाईबस्तुको पहिले बियाएकाबाट केही काम नलिनु र आफ्ना पहिले बियाएका भेडाको ऊन नकत्राउनु। जुन स्थान परमप्रभुले चुन्नुहुन्छ त्यहाँ तिमीहरूले आफ्ना परिवारसँग हरेक वर्ष परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने त्यो खानु। कुनै पशु लङ्गडा वा अन्धो भए अथवा अरू कुनै प्रकारको खोट त्यसमा भए त्यसलाई परमप्रभु आफ्ना परमेश्वरको लागि बलि नगर्नु। आफ्नो सहरमै त्यो खानु। हरिण वा मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्तिले त्यो खान सक्छ। केवल त्यसको रगत चाहिँ नखानु, त्यो पानी झैँ भुइँमा पोखाइदिनु।